नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र आफूले चाहिएको भिडियो खोजेर हेरेर धेरैभन्दा धेरै तपाईहरुले ज्ञान लिन सक्नुहुन्छ। र विशेष गरी आज चाहिँ हामीलाई विद्यार्थीहरूले धेरै प्रश्न गर्नुभयो कि नेपाली विषयमा कसरी राम्रो अङ्क ल्याउने, नेपाली विषयमा तपाईहरु केही ट्रिक्स टिप्सहरू भनिदिनु न भनेर सरहरूले धेरै यो विद्यार्थीहरूले धेरै हामीलाई प्रश्न सोध्नुभयो। त्यसैले आज चाहिँ हामी यो एसईका जुन विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई कसरी नेपाली विषयका जुन प्रश्नहरू छन् त्यो समाधान गर्ने विषयमा आज चर्चा गर्नेछौँ। त नेपाली विषयमा हेर्नुहोस्, तपाईहरुलाई 75 पूर्णाङ्कको चाहिँ एसईमा क्वेसन सोध्ने गरिन्छ, जसमा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 18 सम्म विभिन्न विधाका व्याकरण र साहित्यका चाहिँ स्वतन्त्र रचनाका विभिन्न प्रश्नहरू हुन्छन्। प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म तपाईहरुलाई व्याकरणको अभ्यासहरूका प्रश्नहरू सोधिन्छन्, जसमा शब्द अर्थ हुन्छ, वाक्य बनाउ हुन्छ, शुद्धिकरणका प्रश्नहरू हुन्छन्। त्यस्तै गरिकन यो समास विग्रह, वाक्य परिवर्तन गर्नुपर्ने, कर्मवाच्य, कर्तृवाच्य, चाहिँ लिङ्ग वचन पुरुषका आधारमा वाक्य परिवर्तन गर्नुपर्ने, कोष्ठकको सहायताले चाहिँ वाक्यहरू बनाउनु पर्ने, क्रियापदहरू बनाउनु पर्ने, त्यस्तै गरिकन यो विपरीतार्थी, अनेकार्थी, श्रुति संभिन्नार्थी विभिन्न जुन यावत व्याकरणका कोटीहरू छन् तीबाट तपाईहरुलाई प्रश्न सोधिन्छ। यो चाहिँ व्याकरण भनेको सबैभन्दा एकदम सजिलो पाटो हो। तपाईले व्याकरणको पाटोलाई एकदम राम्रोसँग अध्ययन गर्नुभएको छ भने प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका सबै प्रश्नहरू तपाईले छोटो समयमा नै हल गर्न सक्नुहुन्छ। नेपालीमा विशेष गरी विद्यार्थीहरूलाई प्रश्न समाधान गर्नको लागि समय पुग्दैन। त यो जुन यो व्याकरण छ, प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका जुन प्रश्नहरू छन् ती भनेका चाहिँ छोटो समयमा नै हामीले समाधान गर्न सक्छौँ। यदि तपाईलाई व्याकरणको राम्रो ज्ञान छ, शब्द अर्थको राम्रो ज्ञान छ, पर्यायवाची, विपरीतार्थी, अनेकार्थी शब्दहरूको राम्रो ज्ञान छ भने तपाईहरुले यसलाई छोटो समयमा नै छिटो तरिकाले गर्न सक्नुहुन्छ। र पछि जुन साहित्यका प्रश्नहरू छन् ती प्रश्नहरूलाई समाधान गर्न तपाईले धेरै समय पाउनुहुन्छ। तपाईलाई प्रश्न नम्बर 10, 11 र 12 मा गद्यांश अथवा भनौँ अनुच्छेदबाट प्रश्नहरू सोधिन्छ। विशेषतः प्रश्न नम्बर 10 र 11 मा चाहिँ अनुच्छेद दिएको हुन्छ र पाँच पाँचवटा प्रश्नहरू हुन्छन्। ती प्रश्नको उत्तरहरू चाहिँ तपाईहरुले अनुच्छेदबाट खोजेर लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर चाहिँ 12 मा तपाईलाई एउटा अनुच्छेद दिएको हुन्छ र त्यसको सारांश र बुँदा टिपोट गर्नुपर्ने हुन्छ। बुँदा टिपोट गर्दाखेरि जहिले पनि ख्याल राख्नुहोस्, तपाईको जुन अनुच्छेद दिएको छ, जुन गद्यांश दिएको छ, त्यसमा भएका सम्पूर्ण विषयवस्तुलाई समेटेर तपाईहरुले चारवटा बुँदा टिप्नुपर्ने हुन्छ। र सारांश गर्दाखेरि जहिले पनि हामीले एक तृतीयांशमा सारांश गर्छौँ। एक तृतीयांश भनेको तपाईको जस्तो कुनै अनुच्छेदमा 90 वटा शब्द छ भने तपाईको सारांशमा मात्र 30 वटा शब्द हुनुपर्नेछ। त एक दुईवटा शब्दहरू तलमाथि भए फरक त पर्दैन, तर जति सक्दो छोटो तपाईहरुले सारांश लेख्नुपर्ने हुन्छ। सारांश भनेको सार अंश भन्नुको मतलब जुन अनुच्छेदको मुख्य कुरो छ, चुरो कुरो छ, गुदी कुरो छ, मेन कुरो छ, त्यसलाई हामीले सारांशमा लेख्ने हो। अब तपाईहरुले हेर्नुहोस्, चारवटा तपाईले बुँदा टिप्नुहुन्छ। अब त्यो बुँदालाई पनि अझै छोटो बनाएर तपाईले सारांश लेख्नुभयो भने त्यो सबैभन्दा सुन्दर सारांश हुन्छ। र सारांश लेख्दा जहिले पनि एउटा हामीले शीर्षक, राम्रो शीर्षक चाहिँ दिनुपर्ने हुन्छ, छोटो र मिठो शीर्षक। त्यस्तै गरिकन प्रश्न नम्बर 14 मा तपाईहरुलाई चाहिँ यो 13 नम्बरमा तपाईहरुलाई कथा, जीवनी, त्यस्तै गरिकन चिठी, मनोवाद, संवाद, वाद विवादका प्रश्नहरू सोधिन्छन्। दुईटा प्रश्नमध्ये तपाईहरुले एउटा प्रश्न हल गर्नुपर्ने हुन्छ। विशेष गरी कथा र जीवनीमध्ये एउटा सोधेकै हुन्छ र अर्को चिठी, वाद विवाद, मनोवाद र संवादबाट एउटा प्रश्न सोध्छ। धेरैजसो चिठीबाट प्रश्नहरू सोधिन्छ। अब कथा र जीवनीको प्रश्नमा तपाईहरुलाई बुँदाहरू दिएको हुन्छ, त्यो प्रश्न गर्न एकदमै सजिलो हुन्छ। त्यसैले त्यो प्रश्न तपाईले कहिले पनि नछोड्नुहोला, जीवनी र कथाको है। त्यसमा तपाईले राम्रो एउटा शीर्षक दिनुपर्ने हुन्छ दुवैमा, जीवनीमा पनि र कथामा पनि। पछि आयो चिठीको कुरा। चिठीमा तपाईहरुलाई तीन प्रकारको चिठी हुन्छ। घरायसी चिठी हुन्छ, कार्यालय चिठी हुन्छ जसमा निवेदनहरू पर्छ, तपाईहरुले प्रधानाध्यापकलाई लेख्ने निवेदन, अनि तपाईको एउटा व्यापारिक चिठी हुन्छ। एउटा कुनै व्यापार व्यवसाय गर्ने चाहिँ संस्थाले अर्को संस्थालाई लेख्ने चिठीलाई व्यापारिक चिठी भनिन्छ। त यी चिठीहरूका फर्म्याट के कस्ता छन्, कस्तो ढाँचामा लेखिन्छ, मिति कहाँ लेखिन्छ, सम्बोधन कहाँ लेखिन्छ, कसरी सम्बोधन गर्नु पर्यो, शिष्टाचार के हो, विषय कुन कुन चिठीमा लेखिन्छ, त्यसपछि तपाईहरुले विषयवस्तुमा प्रवेश गरेर कसरी त्यसलाई एक्सप्लेन गर्ने, अन्तिममा जुन सम्बन्ध ज्ञापन छ के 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 शब्दहरू लेखेर हामीले सम्बोधन ज्ञापन गर्न सक्छौँ, त्यसको विषयमा तपाईँहरूले जानकारी राख्नुपर्छ। र जहिले पनि चिठी लेख्दाखेरि चाहिँ अन्त्यमा तपाईँले खामको नमुना बनाउनै पर्छ, चाहे त्यो जुनसुकै चिठी होस्, चाहे त्यो व्यापारिक चिठी होस्, चाहे त्यो कार्यालय चिठी होस्, चाहे त्यो घरायसी चिठी होस्, तपाईँहरूले सबैमा खामको नमुना बनाउन एकदमै जरुरी छ। त्यो खामको नमुनाले तपाईँको के गर्छ भन्दाखेरि मार्क्स ल्याउने काम गर्छ। खामको नमुनाको पनि एउटा उचित मार्क्स छुट्याइएको हुन्छ, त्यही भएर खामको नमुना अवश्य पनि तपाईँहरूले बनाउनु होला। त्यस्तै गरिकन प्रश्न नम्बर 14 मा तपाईँहरूलाई सप्रसङ्ग व्याख्याको प्रश्न सोधिन्छ। तपाईँहरूलाई कुनै दुईटा चाहिँ व्याख्या गर्नको लागि कवितांश अथवा कथांश, कुनै वाक्य अथवा भनाइहरू दिएको हुन्छ। ती वाक्यहरूलाई तपाईँले प्रसङ्गसहित व्याख्या गर्नुपर्ने हुन्छ। अब प्रसङ्ग भनेको कस्तो भन्दाखेरि कुनै तपाईँलाई एउटा कवितांश छ, कथांश छ भने त्यो कथांश कुन कक्षाको, कुन पुस्तकको, कुन पाठबाट लिएको हो, त्यसका लेखक को हुन्, ती लेखकका जन्म मिति र मृत्युको मिति तपाईँलाई थाहा छ भने त्यो लेख्दा झन् राम्रो। त्यस्तै ती जुन लेखक छन् ती कस्ता प्रकारका लेखक हुन् त, प्रगतिवादी हुन् कि, प्रकृतिप्रेमी हुन् कि, देशप्रेमी हुन् कि, स्वच्छन्दतावादी कवि हुन् कि अथवा कथाकार हुन् कि, त्यसको विषयमा पनि तपाईँले खुलाउनु पर्ने हुन्छ। लेखकका चाहिँ जुन कृतिहरू छन् ती कृतिहरू तपाईँलाई थाहा छ भने पनि त्यसको बारेमा तपाईँले लेख्नुपर्ने हुन्छ। यी सबै कुराहरू पहिलो अनुच्छेदमा लेख्नुपर्छ। र अझै एउटा कुरा के भन्दाखेरि जुन भनाइ छ त्यो भनाइ चाहिँ पाठमा कुन प्रसङ्गमा आएको हो, कति बेला आएको, कसले कसलाई भनेको हो, के गर्दा आएको हो, त्यो कुरालाई तपाईँले खुलाउनु पर्ने हुन्छ। त्यसैले त्यसलाई सप्रसङ्ग व्याख्या गर भनेर भनिएको हो। र तपाईँ बल्ल चाहिँ विषयवस्तुमा चाहिँ प्रवेश गरेर आफ्नो मौलिकता देखाएर मौलिक तरिकाले प्रश्नका उत्तरहरू लेख्ने गर्नुपर्छ र अन्त्यमा चाहिँ त्यो व्याख्यालाई टुङ्ग्याउन दिनुपर्ने हुन्छ। त्यसबाट पाइने सन्देश हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अर्को छ प्रश्न नम्बर 15 मा तपाईहरुलाई चाहिँ यो तीनटा प्रश्नहरू तपाईहरुलाई सोधिन्छ। कथांश, कवितांश अथवा निबन्धांशबाट हामीलाई प्रश्नहरू सोधिन्छ। अब विशेष गरी हेर्नुहोस्, हाम्रो नेपालीमा अहिलेको कक्षा 10 को नेपालीमा चारवटा कथाहरू छन्। जन्मभूमि कथा, प्रत्यागमन कथा, लक्ष्मी पूजा भन्ने कथा र अर्को माओजङ बाबु साहेबको कोट भन्ने कथा। यी चारवटा कथाहरू हेर्नुहोस्, कथा नेपालीहरूलाई पढ्न एकदम मजा लाग्छ। तपाईहरुले पनि कथा एकदम राम्रोसँग पढ्न सक्नुहुन्छ, राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ। कथाबाट जस्तोसुकै प्रश्न आए पनि विद्यार्थीहरूले एकदम राम्रो तरिकाले मजाले चाहिँ त्यसको हल गर्न सक्छ। त्यही भएर कथाहरूमा चाहिँ त्यति धेरै चिन्ता लिनुपर्ने विषय छैन। विशेष गरी कवितामा हाम्रो तीनटा कविता छ कक्षा 10 मा, सन्तुष्टि कविता, त्यस्तै गरिकन वर्षा कविता र म सडक बोल्दैछु भन्ने कविता। यो कविताहरू चाहिँ तपाईहरुले यो कविताको मूल भाव चाहिँ कण्ठै पार्नुहोला, पुरै यादै गर्नुहोला, किनकि कविताको मूल भावबाट तपाईहरुलाई धेरै प्रश्न सोधिन्छ। कहिलेकाहीँ तपाईहरुलाई सप्रसङ्ग व्याख्यामा पनि आउँछ, विवेचनात्मक उत्तरमा पनि त्यो कविताबाट आइरहेको हुन्छ। त्यही भएर कविताहरू चाहिँ तपाईहरुले कविताको मूल भाव चाहिँ एकदमसँगले राम्रोसँगले याद गर्नुहोला, थाहा पाउनुहोला, बुझ्नुहोला। त्यस्तै गरिकन हाम्रो निबन्ध छ, विशेष गरिकन जय भुँडी भन्ने निबन्ध जुन भैरव अर्यालले लेख्नु भएको छ, त्यो जय भुँडी भन्ने निबन्ध तपाईहरुले राम्रोसँग अध्ययन गर्नुहोला। त्यस्तै गरिकन थान्का भन्ने निबन्ध छ, त्यो निबन्धबाट पनि तपाईहरुलाई चाहिँ प्रश्नहरू सोधिन्छ, कहिलेकाहीँ विवेचनात्मक उत्तर पनि सोधिन्छ, कहिलेकाहीँ चाहिँ यो संक्षिप्त उत्तर पनि त्यहाँबाट सोधिन्छ। त ती निबन्धहरू मजाले तपाईहरुले अध्ययन गर्नुहोला। भनेपछि चारवटा कथा, तीनटा कविता र दुईटा निबन्ध जम्मा गरी 9वटा पाठहरू चाहिँ तपाईहरुले एकदम डिटेलमा अध्ययन गर्नुभयो भने तपाईको कुनै प्रश्नहरू सायद नै छुट्दैन। त्यसैले यी 9वटा पाठहरूलाई चाहिँ एकदम राम्रोसँग तपाईहरुले अध्ययन गर्नुहोला। त्यस्तै गरिकन प्रश्न नम्बर 16 मा चाहिँ तपाईहरुलाई एउटा तर्क दिने खालको प्रश्न आउँछ। 4 नम्बरमा तपाईलाई चाहिँ कुनै एउटा भनाइदिएको हुन्छ, कुनै एउटा वाक्य दिएको हुन्छ अथवा कुनै दुईटा मत दिएको हुन्छ, तपाईले यो भएको भए के गर्नुहुन्थ्यो। जस्तो तपाईहरुलाई एउटा प्रश्न आउँछ कि लक्ष्मी पूजामा तपाई बाल पात्र लालको ठाउँमा भएको भए तपाई के गर्नुहुन्थ्यो भनेर यसरी प्रश्न आउँछ, हैन। अब तपाईले जे पनि गर्न सक्नुहुन्छ। म लालको जस्तै चोरी गरेर लक्ष्मी पूजा गर्थे अथवा म चोरी नगरिकन लक्ष्मी पूजा गर्थे, आफ्नो तपाईहरुले तर्क दिनु पर्यो, हैन। तपाईहरुको तर्क कस्तो छ, त्यो तर्कको आधारमा, तपाईहरुको प्रस्तुतिको आधारमा, तपाईको मौलिकताको आधारमा चाहिँ शिक्षकहरूले तपाईहरुलाई अङ्क दिनुहुन्छ। त्यस्तै गरिकन अर्को 17 नम्बरमा प्रश्न छ। 17 नम्बरमा चाहिँ विवेचनात्मक उत्तर लेख्न भनेर आउँछ। कुनै दुईटा प्रश्नहरू तपाईहरुलाई सोधिन्छ, दुईटा प्रश्नमध्ये एउटा प्रश्नको तपाईहरुले उत्तर लेख्नुपर्ने हुन्छ। एउटा छोटो निबन्धांश अथवा कवितांश अथवा कथांश तपाईहरुलाई त्यहाँ दिएको हुन्छ। त त्यो कथांशको आधारमा अथवा भनौँ त्यो कथाको आधारमा तपाईहरुले त्यो विवेचनात्मक उत्तर लेख्नुपर्ने हुन्छ।
अब विवेचनात्मक उत्तर चाहिँ तपाईहरुलाई 8 मार्क्समा सोधिन्छ। त्यसैले तपाईले यसको उत्तर लेख्दाखेरि त्यो जुन कथांश अथवा कवितांश छ, कुन पाठबाट उद्धृत गरिएको, साभार गरिएको, त्यसका लेखक को हुन्, ती कस्ता प्रकारका लेखक हुन्, उनका कृतिहरू के कस्ता छन्, उनको जुन पाठले भन्न खोजेको मुख्य शिक्षा के हो, यसरी हामीले लेख्न सुरु गर्नुपर्छ र विषयवस्तुमा प्रवेश गरी विषयवस्तुलाई व्याख्या विश्लेषण गर्दै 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 अन्तिममा टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसै गरिकन अन्त्यमा हामीलाई 18 नम्बरमा एउटा निबन्ध सोधिन्छ, जसमा तीनटा शीर्षक तपाईहरुलाई दिएको हुन्छ। तीनटा शीर्षकमध्ये कुनै एउटा शीर्षकमा तपाईहरुले निबन्ध लेख्न सक्नुहुन्छ। त निबन्धको तपाईहरुलाई शीर्षक एउटा आत्मपरक निबन्ध दिएको हुन्छ, अरू दुईटा चाहिँ वस्तुपरक निबन्धहरू दिएको हुन्छ प्रायः जसो। आत्मपरक भनेको चाहिँ मलाई केन्द्र बनाएर जुन निबन्ध लेखिन्छ, आफूलाई केन्द्र बनाएर लेखिन्छ, त्यो चाहिँ आत्मपरक निबन्ध हो। जस्तो मेरो जीवनको लक्ष्य, मेरो भविष्यको योजना, यस्ता खालका चाहिँ तपाईहरुलाई आत्मपरक निबन्ध सोधिन्छ भने अरू दुईटा वस्तुपरक निबन्धहरू तपाईहरुलाई हुन्छन्। अब निबन्ध लेख्दाखेरि हामीले जहिले पनि हैन जुन शीर्षक छ त्यो शीर्षकको हामीले परिचय दिनुपर्ने हुन्छ। शीर्षकमा जुन शब्दहरू छन् ती शब्दहरूको बनोट कस्तो छ त्यसलाई बिस्तारै बिस्तारै पहिलो अनुच्छेदमा व्याख्या विश्लेषण, डिस्क्राइब, एक्सप्लेन गर्दै जानुपर्ने हुन्छ। ती जुन विषय दिएका छन्, ती जुन शीर्षक दिएका छन्, ती शीर्षकमा आउने समस्याहरू के हुन् त, के कस्ता समस्याहरू छन्, के कस्ता त्यसका महत्त्वहरू छन्, त्यसलाई हामीले कसरी सुल्झाउन सक्छौँ, हो यस्ता कुरालाई केन्द्रमा राखेर हामीले जहिले पनि निबन्ध लेख्नुपर्ने हुन्छ। निबन्धमा विशेष गरिकन हामीले तीनवटा अनुच्छेदमा निबन्ध लेख्न सक्छौँ र जहिले पनि याद राख्नुहोस्, निबन्धमा तपाईहरुलाई 150 शब्दभन्दा कम नलेख्नु भनेको हुन्छ। तपाईहरुले चाहिँ अब धेरै आउँछ भन्दैमा 200-300 शब्द कहिले पनि नलेख्नु होला, किनकि तपाईहरुको समय पुग्दैन हैन। समयलाई हामीले एकदम सन्तुलन गरेर लग्नुपर्ने हुन्छ। त्यसैले आफूले एकदम ध्यान दिएर कति लेख्नुपर्ने हो, के कस्ता विषयवस्तुहरू त्यहाँ हामीले राख्नुपर्ने हो, यी सबै कुरालाई आफ्नो मगजमा राखेर लेख्नुहोला, आफ्नो कलम चलाउनुहोला र यसरी तपाईहरुले नेपालीमा एकदम राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। म फेरि एकचोटि भन्दैछु, नेपालीमा उत्कृष्ट अङ्क ल्याउनको लागि पहिला तपाईहरुले प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका जुन व्याकरणका अभ्यासहरू छन्, व्याकरणका प्रश्नहरू छन्, त्यो एकदमै छिटो सक्नु पर्यो है। यस्तो गर्नुभयो भने तपाईको के हुन्छ त, अरू प्रश्नहरू गर्नको लागि निकै समय उब्रिन्छ र तपाईहरुलाई सजिलो हुन्छ। ठिक छ, आजलाई यति नै। तपाईहरुको केही प्रश्न छ भने हाम्रो एउटा नम्बर छ 9845995895। यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले हामीलाई म्यासेज पठाएर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरुलाई कुनै क्लासको, क्लास 8, 9, 10, 11, 12, ब्याचलर, मास्टर, कुनै पनि क्लासको सब्जेक्ट्सहरूको video, old question solution, model question सेटका सोलुसनहरू, च्याप्टर वाइज क्वेसनका सोलुसनहरू, कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनहरूको भिडियो चाहिएको छ भने हामीलाई यही नम्बर 9849595895 यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा म्यासेज पठाउनुहोस्, तुरन्त पठाउनुहोस्। हामी सबै तपाईहरुलाई नोट्सहरू, भिडियोजहरू प्रोभाइड गरिदिन्छौँ। र हाम्रो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।